नमस्ते, म खिरेन्द्र राज मोक्तान, Zenith Institute, Kirtipur. Phone number 014335144। हानगुग प्योजुन क्योजे कोरियन भाषा दक्षता परिक्षा 2015मा संस्करण गरिएको पुस्तकको च्याप्टर 1 देखि च्याप्टर 60 सम्मको छङ्बो र मुनवा हामी अध्यापन गर्न गइरहेका छौँ। युग्वा च्याप्टर 6। छासिनबोदा आफूभन्दा नाइगा उमेरले मानगना धेरै भएको वा छिउइगा हैसियतले पदले नोप्पुन सारामवा उच्च भएको मानिससँग इन्साहाल्ते अभिवादन गर्दा। छासिनबोदा नाइगा मानगना आफूभन्दा उमेरले उच्च भएको अथवा छिउइगा नोप्पुन सारामवा हैसियतले पदले उच्च भएको मानिससँग इन्साहाल्ते अभिवादन गर्दा खोगेरुल सुग्यस शिर झुकाएर इन्सारुल हे 합니다। अभिवादन गर्नुपर्दछ। यानि कि सान्चेरुल खिउल्यास मा शरीरको माथिल्लो भागलाई झुकाएर इन्सारुल हे 합니다। अभिवादन गर्नुपर्दछ। 처음 만나는 पहिलो पटक भेटेको सारामवा मानिससँग इन्साहाल्ते अभिवादन गर्दा। 처음 만나는 사람과 पहिलो पटक भेटेको मानिससँग इन्साहाल्ते अभिवादन गर्दा आक्सुरुल हे 합니다। ह्यान्डसेक गर्नुपर्दछ, हात मिलाउनु पर्दछ। 직장 동료나 कार्यस्थलको सहकर्मी वा आनुन सारामवा चिनेको मानिससँग इन्साहाल्ते अभिवादन गर्दा। 직장 동료나 कार्यस्थलको सहकर्मी अथवा आनुन सारामवा चिनेको मानिससँग इन्साहाल्ते अभिवादन गर्दा। 자신보다 आफूभन्दा नाइगा उमेरले अरिगना सानो भएको वा 친한 사람과 आत्मीय मानिससँग इन्साहाल्ते अभिवादन गर्दा। 자신보다 나이가 어리거나 आफूभन्दा उमेरले सानो भएको अथवा 친한 사람과 आत्मीय मानिससँग 가까운 사람과 नजिकका मानिससँग इन्साहाल्ते अभिवादन गर्दा सोनुल हुन्दर हात हल्लाएर इन्साहाल सुइसम्निदा अभिवादन गर्न सकिन्छ। 칠과 च्याप्टर 7। 한국의 कोरियाको छ्वासिक मुनवा भुइँमा बसेर खाने संस्कृति, भुइँमा बसेर खाने चलन, पलेटी कसेर खाने चलन। 한국은 कोरियामा चाहिँ फादागे भुइँमा 앉아서 बसेर 생활하는 जीवनयापन गर्ने छ्वासिक मुनवागा भुइँमा बसेर खाने संस्कृतिको 발달했습니다। विकास भएको छ। 한국은 कोरियामा चाहिँ फादागे 앉아서 भुइँमा बसेर 생활하는 जीवनयापन गर्ने छ्वासिक मुनवागा 발달했습니다। भुइँमा बसेर खाने संस्कृतिको विकास भएको छ। 그래서 त्यसैले 한국 사람들은 कोरियन मानिसहरू चाहिँ 대부분 अधिकांश 집에서 घरमा 신발을 벗고 जुत्ता चप्पल खोलेर 생활합니다। जीवनयापन गर्दछन्। 그래서 한국 사람들은 त्यसैले कोरियन मानिसहरू 대부분 집에서 अधिकांश घरहरूमा 신발을 벗고 जुत्ता चप्पल खोलेर 생활합니다। जीवनयापन गर्दछन्। 그리고 साथै 신발을 벗고 जुत्ता चप्पल खोलेर 들어가서 भित्र प्रवेश गरेर 식사를 하는 खाना खाने 식당도 있습니다। रेस्टुरेन्ट पनि छन्। 그리고 साथै 신발을 벗고 들어가서 जुत्ता चप्पल खोलेर भित्र प्रवेश गरेर 식사를 하는 भोजन गर्ने 식당도 있습니다। भोजनालय पनि छन्। लाई फेरि एकपल्ट सुन्नुहोस्। 한국은 바닥에 앉아서 कोरियामा चाहिँ भुइँमा बसेर 생활하는 जीवनयापन गर्ने छ्वासिक मुन्नागा 발달했습니다। भुइँमा बसेर खाने संस्कृतिको विकास भएको छ। 그래서 त्यसैले 한국 사람들은 कोरियन मानिसहरू चाहिँ 대부분 집에서 अधिकांश घरहरूमा 신발을 벗고 생활합니다. जुत्ता चप्पल खोलेर जीवनयापन गर्दछन्। 그리고 साथै 신발을 벗고 들어가서 जुत्ता चप्पल खोलेर भित्र प्रवेश गरेर 식사를 하는 खाना खाने 식당도 있습니다. भोजनालय पनि छन्। 생활 필수품 दैनिक जीवनमा आवश्यक पर्ने सामान। 세면 도구 स्नान गृहको औजार। रिन्सु कन्डिसनर, स्याम्पू फिनो साबुन, छिसोल ब्रस, छिया दन्तमञ्जन, सुगन रुमाल, टावेल, मेन्दोगी दारी खौरनी औजार, युजी टिस्यु पेपर, खप कप। 팔과 च्याप्टर 8 문화 출근 시간을 काममा जाने समय 지킵시다 पालन गरौँ। 출근 시간을 지킵시다 काममा जाने समय पालना गरौँ। 출근 시간 काममा जाने समय 10분 전에는 10 मिनट अघि 직장의 कार्यस्थलमा 도착해야 합니다. पुग्नु पर्दछ। 출근 시간 कामको समय 10분 전에는 10 मिनट पूर्व 직장에 도착해야 합니다. कार्यस्थलमा पुग्नु पर्दछ। 출근 시간이 काममा जाने समय 9시라면 9 बजे हो भने 8시 50분쯤 8:50 जतिमा 도착해야 합니다. पुग्नु पर्दछ। 출근 시간이 9시라면 कामको समय 9 बजे हो भने 8시 50분쯤 8:50 जतिमा 도착해야 합니다. पुग्नु पर्दछ। 그리고 अनि 일할 준비를 गर्नुपर्ने कामको तयारी 하는 것이 गर्ने कुरा 쳤습니다. राम्रो हुन्छ। 그리고 अनि 일할 준비를 गर्नुपर्ने कामको तयारी 하는 것이 좋습니다. गर्ने कुरा राम्रो हुन्छ। 출근 시간이 시간 10분 전에는 कामको समय 10 मिनट अघि 직장에 도착해야 합니다. कार्यस्थलमा पुग्नु पर्दछ। 출근 시간이 9시라면 कामको समय 9 बजे हो भने 8시 50분쯤 8:50 जतिमा 도착해야 합니다. पुग्नु पर्दछ। 그리고 अनि 일할 준비를 गर्नुपर्ने कामको तयारी 하는 것이 좋습니다. गर्ने कुरा राम्रो हुन्छ। 대부분의 अधिकांशको 회사원들은 कम्पनीका कर्मचारीहरू चाहिँ 9시에 9 बजे 일을 시작합니다. काम सुरु गर्दछन्। 대부분의 회사원들은 अधिकांशको कम्पनीका कर्मचारीहरू चाहिँ 9시에 9 बजे 일을 시작합니다. काम सुरु गर्दछन्। 점심은 दिउँसोको भोजन चाहिँ 보통 प्राय 12시에서 12 बजेदेखि 1시 사이에 1 बजेको बिचमा 먹습니다. खान्छन्। 점심은 दिउँसोको भोजन चाहिँ 12시에서 1시 사이에 12 बजेदेखि 1 बजेको बिचमा 먹습니다. खान्छन्। 퇴근은 कामबाट फर्कने चाहिँ 대부분 अधिकांश 6시에 하지만 6 बजे भए तापनि 야근은 नाइट ड्युटी रात्रि श्रम 하는 경우도 गर्ने अवस्था पनि 있습니다. हुन्छ। 퇴근은 कामबाट फर्कने चाहिँ 대부분 6시에 하지만 अधिकांश 6 बजे भए तापनि 야근은 하는 경우도 있습니다. रात्रि श्रम गर्ने अवस्था पनि हुन्छ। यसलाई फेरि एकपटक सुन्नुहोस्। 대부분의 회사원들은 अधिकांशको कम्पनीका कर्मचारीहरू चाहिँ 9시에 일을 시작합니다. 9 बजे काम सुरु गर्दछन्। 점심은 दिउँसोको भोजन चाहिँ 보통 12시에서 प्राय 12 बजेदेखि 1시 사이에 먹습니다. 1 बजेको बिचमा खान्छन्। 퇴근은 कामबाट फर्कने चाहिँ 대부분 अधिकांश 6시에 하지만 6 बजे भए तापनि 야근을 하는 경우도 있습니다. राति श्रम गर्ने अवस्था पनि हुन्छ। खुग्वा च्याप्टर 9 문화 높임말과 शिष्ट भाषा र 반말 ठाडो भाषा, उच्च आदरवाची भाषा र अनादरवाची भाषा। 높임말 उच्च आदरवाची भाषा अर्थात् शिष्ट भाषा। 어디 가세요? कहाँ जानुहुन्छ? 반말 अदि खा, कहाँ जान्छेस्? 고마워요, धन्यवाद। 고마워, धन्यवाद।